जय महांकाल, नमस्ते। यति बेला हामी नेपालको पूर्व मेची झापामा छौँ र झापाको दमक नगरपालिका स्थित जय महांकाल युवा समुह दमक नगरपालिका शाखाले चाहिँ दमकमा पनि दिनदुखी अशक्त नागरिकहरूको लागि भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गर्न लागिरहेको कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र हामीले अस्ति जेठ 1 गतेबाट मेचीमा यो अभियानलाई सञ्चालन गऱ्यौँ भने भोलि असार 1 गतेबाट दमकमा पनि सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको छ यो ब्यानर। भोलि दमकमा चाहिँ हामीले कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र त्यसको तयारीहरू भइरहेछ। कहाँनिर हामीले वितरण गर्न लागिरहेछौँ भने दमकको जुन बस पार्क रहेछ त्यस बस पार्कको छेउमा पशुहाट छ र त्यहाँ खाली जग्गा जुन छ त्यहाँनिर हामीले वितरण गर्न लागिरहेछौँ। कुन ठाउँमा वितरण गर्छौँ, तयारी कहाँसम्म पुग्यो, यो चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले हामीलाई साथ दिनुहोला। र दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको छ मेरो पछाडिपट्टि चाहिँ यसरी साथीहरू जो भोजन वितरण गर्ने स्थल छ त्यो स्थललाई पूर्ण रूपमा तयारी गरिरहनु भएको छ। आज विशेष त खाना वितरण अभियानको लागि आज त्यसको तयारी खासै पुरै चर्को तयारी त गर्नु त पर्दैन, तर पनि आज भोजन लिनका लागि भोजन वितरण स्थल, त्यस्तै भोजन बनाउनका लागि खाद्यान्न या आवश्यक वस्तुहरूको चाहिँ तयारी केसम्म कस्तोसम्म भयो, आज ती विषयहरूमा पनि हामी चाहिँ दमक नगर शाखाका पदाधिकारीज्यूहरूसँग कुराकानी गर्नेछौँ। र यहाँ देखिरहनु भएको छ यसरी यो खाना खाने स्थानलाई चाहिँ हाम्रा साथीहरूले यसरी तयार गरिरहनु भएको छ। यहाँनिर बाँस लगाएर त्यस्तै चाहिँ टेन्टहरू लगाएर यो कार्यहरू भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। स्वयं दमक नगर शाखाका अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै हामीसँग चाहिँ उपाध्यक्षज्यूहरू पनि यसरी आफै यो मैदानमा अहोरात्र लागिरहनु भएको छ। दमकमा रहेका दिनदुखी अशक्त मानिसहरूले खाना पाउनु पर्दछ है, ताकि यो अभियान काठमाडौँमा सरहरूले जुन यसको झिल्को बाल्नुभयो अब दमकमा पनि यसलाई पुर्याउनु पर्दछ। आज देशभरि नै भोका मानिसहरू छन्, केवल राजधानीमा मात्र होइन। आज जुन हामीले जुन सङ्कल्प गरेका थियौँ यो राष्ट्रलाई भोकमुक्त राष्ट्र बनाउनु पर्छ भनेर, त्यही सङ्कल्पका साथ आज दमकबाट पनि उहाँहरू जोडिएर यो अभियानलाई भोलिबाट उद्घाटन हुन गइरहेको छ। दर्शक महानुभावहरू, यति बेला यो भोजन वितरण स्थलबाट हामी यो भिडियोलाई लिएर उपस्थित भएका छौँ भने आज दमक नगर शाखाद्वारा आयोजना गर्न लागिरहेको यो भोकालाई भोजन प्यासीलाई पानीको तयारी कहाँसम्म पुग्यो, आज के कस्ता तयारीहरू भइरहेका छन्, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र यति बेला हामीसँग दमक नगर शाखाका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग परिचयसहित हामी केही कुराकानीहरू राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म विनोद घिमिरे, यस जय महांकाल युवा समुह दमक शाखाको उपसभापति। हाम्रो कार्यक्रम स्थल यो हो दमकको यो पशुहटियामा र अहिले हामी निर्माण गर्दै गरेको यो हाम्रो खाद्यान्न वितरण गर्ने स्थल हामीले लगभग लगभग सकिसक्यौँ बनाएर भन्दा हुन्छ। 92% हामी सकेको छौँ र अब यहाँनिर हामीलाई अलिकति माटो फिल गर्नुपर्नेछ। नेपाल सरकारको स्थानीय सरकार भन्नुभयो, अघि मेयर आउनुभएको थियो राम थापा, स्वयं आएर उहाँले भन्नुभयो कि तिमीहरू टेन्सन नगर, तिमीहरूले उयो गर्नु यति राम्रो काम गरिरहेको छौ भने मेरो पनि दायित्व बन्छ, मैले पनि गर्नुपर्छ भन्नुभएको छ। जेसिबी अहिले बन्दैछ अरे, जे अहिले बनिसक्ने बित्तिकै जेसिबी आउँछ र यो माटो जुन देखिरहेछ यो माटोहरू यहाँनिर फिल गर्ने अनि अरू के के चाहिन्छ त्यो कुर्सी पनि भनिदिन्छु म भन्नुभएको छ। लगभग हाम्रो कार्यक्रम 92% भन्दा बढी नै भइसक्यो भनौँ न।
अब दमकमा यो भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गरिरहँदाखेरि तपाईँहरूले चाहिँ जस्तै भनौँ न 15-20 दिनदेखि गृह कार्य गरिरहनु भएको छ। आज जनतामाझ आज नागरिकहरूले चाहिँ यो अभियानलाई कसरी हेरिरहेका छन्, के भन्नुहुन्छ उहाँहरूले, तपाईँहरू उहाँहरूको फिडब्याकहरू केही सुनिरहनु भएको छ?
यहाँ त उत्साही हुनुहुन्छ, जस्तो यो ट्याक्सी स्ट्यान्डको दाइहरू आउनुहुन्छ होइन, अरू भाइहरू आउनुहुन्छ, यतापट्टिको आउनुहुन्छ होइन, के हुन आँट्यो यहाँ भनेर यस्तो यस्तो भनेर ल ल ल गर्नुपर्छ भनेर एउटा मोटिभेसन हुन्छ नि, एउटा सपोर्ट उहाँहरूको फुल छ। जस्तो अब हामीले बाँस ल्याएर राख्यौँ यहाँनिर उयो हुन्छ हराउँछ कि भन्ने थियो, उहाँहरूले सिधै के भन्नु भने हराउँदैन, हामी छौँ, हामी हेरिदिन्छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरू फुल सपोर्ट छ, के सपोर्ट गर्नुपर्छ के गर्नुपर्छ हामी छौँ, तपाईँहरू नआत्तिनु, सुरु त गर्नुहोस् भन्ने खालको उहाँहरूको सपोर्ट छ।
र यो भोकालाई भोजन प्यासीलाई पानी अभियानलाई अगाडि बढाइरहँदा आज भोका मानिसहरूलाई विशेष त भोजनदान, आज अन्न सबैको नैसर्गिक अधिकार हो होइन। आज यो अभियानले कतिको आज चाहिँ सेवा पुग्ला यहाँका नागरिकहरूलाई जो भोका छन् होइन, आज यो अभियानले कस्तो खालको चाहिँ आज चाहिँ भनौँ न बाटोहरू भोलिको दिनमा चाहिँ निर्माण गर्ला?
हामीले देखेको सपना जुन महांकाल युवा समूहले देखेको सपना जुन छ, कोही भोका नरहन् भन्ने यो महाअभियान जुन छ, भोकालाई भोजन प्यासीलाई पानी, यो महाअभियान दमकमा 92% बनिसक्यो, 95% होइन 99% सफल हुन्छ र सफल बनाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ हामी।
र यहाँको टिम पुरै मोटिभेटेड छ, जस्तो कोही पनि उतो छुट्दैन नि यहाँनिर। जस्तो यहाँनिर हुन्छ, हिजो बेलुका हाम्रो टिम यहाँनिर हेर्न आउनुभएको थियो, एकजना बाबालाई भेट्नुभएछ, कहाँ हिँडेको मान्छे धरान हिँड्नुभएको मान्छे यहाँनिर आइपुग्नु भएछ, नातिले उतो गरेर राति नै उहाँलाई उद्धार गरेर ल्याएर यहाँनिर हामी गरेको ठाउँमा बसेको ठाउँमा भोजन गराएर अहिले इलाका प्रहरी कार्यालय दमकमा जिम्मा लगाएर उसको नातिलाई बोलाएर उसको जिम्मा लगायौँ। हो, यो तरिकाले प्रभावकारी हुन्छ यहाँनिर, किनभने यो भनेको दमकको स्ट्यान्ड हो, जुन तल जाने तल यो 17 नम्बर भयो, यो हाम्रो गौरादह गौरीगञ्जदेखि लिएर अब यहाँको इलाम जाने स्ट्यान्डहरू सबै यही पर्छ। यहाँनिर भनेको मान्छेको भिडभाड हुने ठाउँ हो।
भनेपछि अब दमकमा कोही पनि मानिसहरू भोको रहनु पर्दैन। यो कोही भोको हुनुहुन्छ भने दमकको बस पार्क पशु हटियामा आएर यहाँनिर भोजन लिन सक्नुहुन्छ, होइन?
खुल्ला हृदयले हामी स्वागत गर्नलाई तयार छौँ। दमकको पशु हटियामा बिहान 10 बजे बेलुका 6 बजे हरेक दिन।
र धेरै धेरै धन्यवाद छ उपाध्यक्षज्यू। र हामीले देखिसक्यौँ दर्शक महानुभावहरू, यो स्थान जो दमकमा दिनदुखी अशक्त मानिसहरू जो भोका हुनुहुन्छ उहाँहरूलाई भोजनदान गर्ने स्थान हो। र अस्ति भर्खरै मात्र एक महिना अगाडि मेचीमा आयोजना भइसकेको छ यो अभियान। मेचीमा आज 31 दिन भएको छ भने भोलिबाट दमकमा सुरुवात हुन लागिरहेको छ। र यो भिडियोलाई जहाँबाट जुन ठाउँबाट हेरिरहनु भएको छ, आज जय महांकाल युवा समूहको सङ्कल्प यो राष्ट्रलाई भोकमुक्त राष्ट्र बनाउने अभियान हो र त्यसमा तपाईँहरूले पनि आफ्नो तर्फबाट साथ सहयोग दिनुहोला। आफ्नो जिल्लाबाट आज हरेक जिल्लामा यो अभियान सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो चाहिँ मूल्य र मान्यता हो र त्यही अनुसार हामी सङ्घर्ष गरेर अगाडि बढिरहेको छ युवाहरू। तपाईँहरू पनि हामी युवा समूहलाई साथ सहयोग दिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर पनि गर्दै जानुहुनको लागि अनुरोध गर्दै अहिले हामी बिदा माग्न चाहन्छौँ र भोलिबाट हामी हाम्रो भोजन सेवा कार्यक्रमको भिडियोहरू तपाईँहरूमाझ लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि हस्त बिदा दिनुहोस्। धन्यवाद। जय महांकाल।